सुसंस्कृत राजनीति होइन, जुन त्यतिखेर देशमा भइरहेका व्यथितिहरूको विरुद्धमा चाहिँ एउटा नयाँ शक्ति निर्माणमा चाहिँ हामी अगाडि बढ्यौँ। अब म तपाईँहरू मार्फत सबैलाई फेरि के पनि निवेदन गर्छु भन्दाखेरि एउटा चरण पार गर्यो र हामी अर्को चुनौती र अवसरमा प्रवेश पनि गरेका छौँ होइन। तर त्यो चिजहरू चाहिँ संवाद, आपसी समझदारीहरूबाट मुलुकको हितलाई सर्वोपरि र केन्द्र बिन्दुमा राखेर हामी सबै अगाडि बढ्नुपर्छ।
अलि उता गर्नु।
तपाईँहरू मार्फतै म अरू साथीहरू पनि छरेर बस्नुभएकोहरूलाई पनि के आह्वान र अपिल गर्न चाहन्छु भन्दाखेरि देश सामान्य अवस्थामा छैन होइन। यसमा हामी सबै जिम्मेवार भएर चाहिँ नयाँ सिराबाट समस्यालाई एक धारले पन्साउँदै र सम्भावनाहरूलाई चाहिँ सामूहिक हिसाबले नेपाली जनताले चाहेको जस्तो विकास, समृद्धि, अपनत्व, आत्मसम्मानसहितको विकासको बाटोमा लम्किनुपर्छ।
तपाईँहरूले सभापति रवि लामिछानेको साथमा यहीबाट, यही राष्ट्रिय सभागृहबाट पार्टीको घोषणा गरेर पुराना राजनीतिक दललाई धक्का दिन्छौँ भनेर राजसभा खोल्नु भएको थियो।
अलि मोबाइल यता गर्नु, मोबाइल।
आज यही स्टेजबाट पुनः वैकल्पिक शक्तिको सुरुवात मानिएको विवेकशील साझासँग चाहिँ तपाईँहरूले एकता गर्दै हुनुहुन्छ। यो क्षणलाई, यो अवसरलाई कसरी लिने?
यो त एउटा ऐतिहासिक क्षण नै हो। उज्जवल दाईले त्यतिखेर मार्गदर्शन गर्नुभएका कुराहरू अबको समय सापेक्ष 21औं शताब्दीको नेतृत्व, देश, राज्य कस्तो हुनुपर्छ भन्ने कल्पना, त्यतिखेरको उहाँको भिजन र रवि दाईले सुरु गर्नुभएको अभियान, यो दुईटा एउटा सङ्गममा आएर तालमेल मिलेको छ। राम्रो सङ्गीत, कर्णप्रिय सङ्गीत होइन, जनताको आत्मसम्मान, मुलुकको दीर्घकालीन हितदेखि लिएर यो कुराहरूमा चाहिँ अब अगाडि बढ्ने एउटा सङ्गमको अध्याय सुरु हुँदैछ।
यो स्टेज अनि रवि लामिछानेको अहिलेको अवस्थालाई यो क्षणमा चाहिँ कसरी सम्झाउनुहुन्छ?
म दुईजनालाई नै, म आज खास तपाईँले मलाई ठ्याक्कै त्यो पनि गरिदिनु भयो, एकदम जायज प्रश्न पनि गर्नुभयो। आजको यो ठाउँमा तपाईँहरूको प्रश्नलाई सामना गरिराख्दाखेरि मैले एकदमै मेरो आत्मामा, अन्तरात्मामा सम्झिरहेको दुईजना मान्छे नै हो। एकजना स्वर्गीय उज्जवल थापा, एकजना हिरासतमा भइराख्नु भएको रवि दाई पनि हो। आज यो तपाईँहरूको उत्साह, तपाईँहरूको यो प्रश्न होइन, हाम्रो साथीहरूको उत्साह रवि दाई भइदिए अझ 1000 गुणा बढी पनि हुन्थ्यो। किन भन्दा रवि दाईले त्यतिखेर आह्वान गर्दाखेरि पनि उहाँ दर दर ढोका ढोकामा गएर ए देशमा एउटा राम्रो काम गरौँ भनेर लाग्दाखेरि नभेटेको कुराहरू चाहिँ आज रवि दाईको एब्सेन्स चाहिँ, अनुपस्थिति चाहिँ हामी सबैलाई नै खड्केको छ। तपाईँहरू मार्फत एउटा रेकर्डको लागि भए पनि म के भन्छु भन्दा दाई, हामी सबैले तपाईँलाई एकदमै सम्झेका छौँ। तपाईँले सुरु गर्नुभएको च्याप्टर एउटा अन्याय व्यथिति विरुद्ध तपाईँले आवाज उठाइराख्नु भएकोले गर्दाखेरि यसमा हुनुहुन्न, तर तपाईँ आउन्जेलसम्म यो शक्ति अझ दिगो होइन, दरिलो तरिकाले तयार भएर बस्छ भन्ने पनि तपाईँहरूमा मार्फत म यसलाई अभिलेखीकरण।